गायिका एलिना चौहान र उनका श्रीमान विष्णु सापकोटाको विवाह र विवाहपछिका तस्बिर तथा भिडियोले यति बेला सामाजिक सञ्जाल गरमाएको छ। ती भिडियोमा यी दुवै प्रफुल्ल देखिन्छन्। विवाहपछिको एक भिडियोले भने सामाजिक सञ्जाल गरमाएको मात्रै छैन, बहस नै छेडिएको छ। उक्त भिडियोमा एलिनाले विष्णुको खुट्टा ढोगेकी छन्। 2 मिनेटभन्दा बढी समय उनले विष्णुको खुट्टा ढोगेको विषय सामान्य पनि लाग्दैन। एलिनाले लामै समय खुट्टा ढोगेकी छन् र विष्णुले उनलाई पैसा दिइरहेको देखिन्छ। एलिनाले ढोग्न नछोडेपछि हाँस्दै पैसा थपिरहेका छन्। मागे जति पैसा नदिएसम्म एलिनाले खुट्टा ढोगिरहन्छन्। अहिले पनि नेपाली समाजमा यो शैली प्रचलनमा छ, त्यसलाई यी दुईले पछ्याएको पनि देखिन्छ। तर खुट्टा ढोगाइएको यो शैलीलाई लिएर सामाजिक सञ्जाल बहस छेडिएको छ। कतिपयले एलिना र विष्णुको उक्त कार्यप्रति समर्थन गर्दै नेपाली संस्कारको निरन्तरता भएको बताएका छन् भने कतिपयले जीवनसाथीमा कोही मालिक र कोही दासीको रूपमा हुन नहुने बताएका छन्। यसअघि 2079 असोज 21मा मधु भट्टराईले राजेश हमालको खुट्टा ढोग्दा यसैगरी सामाजिक सञ्जाल विभाजित भएको थियो। फ्यानहरू पक्ष र विपक्षमा बाँडिएका थिए।